रासोपाको हस्ताक्षर अभियानले लिँदै बृहत रूप, नेता कलाकारदेखि ट्याक्सी चालकहरू समेत हस्ताक्षर गर्न पार्टी कार्यालयमा।
रवि गलत छैनन्, रवि झुट छैनन्, यिनीहरूले जबरजस्ती षड्यन्त्र गरेर फसाइएकै हो।
रवि दाईलाई चाहिँ एकदम राजनीतिक प्रतिशोध साधेर चाहिँ यिनीहरूले राखेका हुन्।
नाङ्गो नाचलाई चिर्नको लागि आएको हामी।
न्यायको लागि हामी मर्न तयार छौँ, मार्न तयार छौँ, तर मिसन 84मा सबै ढल्छ, घन्टी जय घन्टी।
हामी न्यायको लागि मर्न तयार, मार्न तयार।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सुरु भएको हस्ताक्षर अभियानले बृहत रूप लिइरहेको छ। कलाकार, विभिन्न राजनीतिक दलका नेता, समाजसेवीदेखि दैनिक मजदुरी गर्ने ट्याक्सी चालकहरूसम्म खुल्ला रूपमा रविको पक्षमा उभिन थालेका छन्।
दिनको 6000 कमाउन माया मारेर रवि लामिछाने सरले केही न्याय पाउनुहुन्छ भनेर हामी यहाँ उत्रेका हौँ अहिले।
जहाँ देशको शासन सत्ता चलाउनेहरूले भ्रष्टाचारको संरक्षण गर्दैछन्, त्यही जनताका आशाका प्रतिनिधि बनेका रविलाई बदनाम गर्न खोजिएको र सुनियोजित प्रयास भएको भन्दै अहिले रासोपाले देशैभरि रविमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान सुरु गरेको छ।
यो हस्ताक्षर अभियान चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान हो र यो अभियान चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसदेखि चाहिँ यो अभियानलाई सुरु गरेका छौँ र यो अभियान चाहिँ सीमित नेपालभित्र मात्र नभइकन, हाम्रो केन्द्रीय कार्यालयभित्र मात्र नभइकन चाहिँ नेपालभरि र विदेशमा पनि यो अभियान व्यापक रूपमा अगाडि बढिरहेको छ हैन।
संसारभरि चलिरहेको यस अभियानमा सहभागीहरूले हस्ताक्षर गरी पार्टी कार्यालय पठाउनेको क्रम पनि बढ्दो छ। वनस्थलीमा रहेको रासोपा केन्द्रीय कार्यालयमा आउनेहरूको संख्या पनि बाक्लो रहेको छ। विभिन्न पेसामा लागेका व्यक्तिहरू दिनहुँ केन्द्रीय कार्यालयमा पुगेर हस्ताक्षर गर्दै अभियानलाई सहयोग गरिरहेका छन्। एकातिर चलचित्र क्षेत्रमा स्थापित वरिष्ठ कलाकारहरू रविको समर्थनमा हस्ताक्षर गर्दैछन् भने अर्कातिर दैनिक गाडी चलाएर गुजारा चलाउने ट्याक्सी चालकहरू रासोपाको कार्यालयमा सामूहिक रूपमै उद्घोष गर्दैछन्। यो लडाईँ हाम्रो पनि हो।
यदि तपाईँहरू आफ्नो देशमा रिटायर लाइफ बिताउन चाहनुहुन्छ भने, आफ्नो देशमा बस्न चाहनुहुन्छ भने चौरासीमा प्लिज म आग्रह गर्छु, आजको छुट्टी मिलाएर चौरासीमा नै फर्किनु होला। यिनीहरूलाई हामीले धुलो चटाउनुपर्छ। यिनीहरूले हाम्रो लागि गर्नेवाला केही छैनन्। हाम्रो छोरा नातिको भविष्यको लागि, भविष्य सुनिश्चित गर्नको लागि र यो देशको, यो नेपालको भविष्य सुनिश्चित गर्नको लागि तपाईँहरू फर्किनुपर्छ।
आजको दिन वनस्थली स्थित रासोपाको केन्द्रीय कार्यालय एक ऐतिहासिक साक्षी बन्यो। बिहानैदेखि सयौंको संख्यामा सर्वसाधारण रविका समर्थकहरू र विशेष गरेर मजदुर वर्गका प्रतिनिधिहरू कार्यालयमा आएर हस्ताक्षर अभियानमा सहभागी भए। सवारी चालक संघसँग आबद्ध 20 भन्दा बढी ट्याक्सी चालकहरू झुन्डै बनाएर कार्यालयमै आएर रविको समर्थनमा हस्ताक्षर गर्दै घोषणा गरे, अब हामी चुप लाग्दैनौँ, यो अन्यायको विरुद्ध लड्छौँ। नेपालको राजनीतिक इतिहासले सम्भवतः पहिलो पटक यस्तो दृश्य देखिरहेको छ, जहाँ फिल्मका कलाकार, पत्रकार, विभिन्न पार्टीका सचेत नेता, प्राज्ञ, युवा, वृद्ध, किसान र दिनहुँ पेट पाल्न सवारी चलाउने मजदुरहरू एउटै आवाजमा बोलिरहेका छन्, रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको अन्त्य होस्। एकजना ट्याक्सी चालकको भनाइ थियो, हामी जस्तै साना मान्छेको दुःख बुझ्ने रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको छ, तर हामी चुप बस्दैनौँ। दैनिक 7000 को आम्दानी छोडेर रविका लागि हस्ताक्षर गरी सहयोग गर्न आएका छौँ। आर्थिक सहयोग गर्न त आफै कमजोर छौँ, तर रविका लागि ज्यान दिन्छौँ।
अब हामीले आर्थिक रूपमा सहयोग गर्न हामी नै कमजोर छौँ, हामीले नसकौँला, ल अरू ज्यानै दिएर गर्नुपर्छ भने हामी रेडी छौँ। ल कहाँ जानुपर्छ, के गर्नुपर्छ, हामी रेडी छौँ। वास्तवमा यो कुरोको जनतामा हामीले बुझाउन आवश्यक छ। रवि गलत छैनन्, रवि झुट छैनन्, यिनीहरूले जबरजस्ती षड्यन्त्र गरेर फसाइएकै हो। यो कुरा चाहिँ हरेक जनतामा हामीले बुझाउन एकदम आजको आवश्यक छ। जनतालाई लागिरहेछ यो अरू पार्टी जस्तै त हो नि यो पनि भन्ने सोचेको, तर होइन, यो वैकल्पिक पार्टी हो। यसले अरू पार्टीले सँगै मिलेर खाउँ, सँगै बाँडीचुँडे खाउँ भनेर सहमति गरे जति पनि अहिलेसम्म आएको थिए, तर रविले तिमीहरू सबलाई फालेर नयाँ योद्धाहरू ल्याएर नयाँ युवा पार्टीले हामी देश अब हामी चलाउँछौँ, तिमीहरू थकै मारेर विदेशमा गर भनेर रविले बोलिसकेका छन्। यो कुरा यथार्थै हुनै यही हो।